कालो मोसो म दल्न जान्छु नि फेरि। रवि लामिछाने सरकारमा जाने बित्तिकै मा कसम ढाँटेको होइन, म जान्छु। मलाई कि रवि लामिछानेले फेरि मार्नुपर्छ।
रविरत्न चुडालले यस अगाडि रवि लामिछानेले अवश्य पनि जितेर आउँछन् भन्नुभएको थियो र उनले साँच्ची पनि जितेर पनि आए हैन चितवनबाट। अब राजनीतिमा रविको भूमिका के हुन्छ होला, के हुनुपर्छ होला?
अब जति पनि मैले रवि लामिछानेज्यूको बारेमा यहाँ सरकारबाट गएदेखि, सरकार हुँदादेखि नै बोलेको छु, मैले जे जे बोलेको छु त्यही त्यही भइराखेको छ। र उहाँको लागि र युवाको लागि बोल्दा बोल्दा रवि लामिछाने, दुर्गा परसाई, ज्ञानेन्द्र साई होइन, राजेन्द्र लिङ्गदेन, गगन थापा, योगेश भट्टराई, यी सब युवाका कुरा गर्दा गर्दा कमसेकम मेरो यहाँनिर 1 करोड त दबाई गर्न लाग्ला खर्च। मुटु पनि फुटो, क्यान्सर पनि भइसक्यो यिनीहरूका लागि भुक्दा भुक्दा। अब तिमीहरूले कस्तो खालको दामी प्रश्न लिएर आयौ। अब रवि लामिछानेले चुनाव जितेर यहाँ आइसक्यो काठमाडौँ, अब के गर्ला? अब के गर्ला? घन्टी बोक्ला, देशभरि कुल्ला।
भनेको अब सरकारमा जाला कि नजाला?
अब अनि हिजो पनि त सरकारमा गएको थियो त, गृहमन्त्री बनाएका थिए त, बौला बनाएर पठाइदिए त, बेहुला बनाएर पठाएका थियौँ हामीले, सरकारले बौला बनाएर पठाइदियो। फेरि सुन न सुन,
तर केही मन्त्रालयमा भागबन्डा मिल्यो भने जाने जस्तो लक्षण चाहिँ उसले देखाउँदैछ।
फेरि चितवनवासीले बेहुला बनाएका छन्, फेरि बौला हुने मन छ, फेरि अब त बौला भएको भइ हुन्छ। अब भनेको प्रधानमन्त्री र राष्ट्रपतिदेखि बाहेक रवि लामिछानेलाई अहिले युवालाई जे पनि दिन्छन् यिनीहरूले, बुझ्यौ नि तिमीहरूले। यी 36 जना बुढा छन् है नेपालमा, यो नेपाललाई खरानी बनाउने गनी गनी 36 जना बुढा छन्, ती बुढा जिउँदै छन् नि। फेरि म कुनै दिन यस्तो मजाले नाम टिपेर दिन्छु नि, तर त्यो दिन नपाउँदै यिनीहरू जेल जाने हुन् कि भन्ने यहाँ खतरा बढिसकेको छ, तिमीहरूले बुझेका छैनौ। अब सुन, जस्तो निरा हत्याकाण्ड हाम्रो यहाँ घट हो, जस्तो त्यो ज्यान केस हो भने यी 17,000 मारिएका चाहिँ के केस हुन्? यी चाहिँ के मुला काटिएका हुन्? त्यही कुरा अब रवि लामिछानेले कोच्छ भनेर रवि लामिछाने सही सबै युवालाई बौला बनाएर म जस्तो ढुङ्गोलाई यहाँ धरतीमा फेरि ल्याएर म कुनोमा बसेको मान्छेलाई बौला बनाएर अब तिमीहरूको खैरो हुनेवाला छैन, हामी बर्बाद हुन्छौँ। यिनीहरू निन्द्राका गोली खान थालिसके यहाँ संसदभित्रका आदि मन्त्री र सभासदहरू चुप लाग, कार्टुनका कार्टुन बियर खान थाले, यिनीहरूलाई निन्द्रा नलागेर।
तर रवि लामिछानेले यदि पाइयो भने, सुन्नु न, रवि लामिछानेले यदि पाइयो भने चाहिँ सरकारमा जान्छौँ नै भन्ने जस्तो लक्षण देखाइरहेछन् नि त।
यस्तो काम सुन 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 भनिहाल्यौ, मलाई अरू कुरा थाहा छैन, जनता बुझ्ने भएका छन् रवि लामिछानेज्यू, मिस्टर रवि लामिछानेज्यू।
उनले भनेका कुराहरू भयो भने
अब यो तिमीहरूले कसरी बुझ्यौ मिडियाहरूले? रवि लामिछाने यसरी खरानी भए, हामीलाई बर्बाद बनाए, हामीलाई अब झन् खरानी बनाए भनेर म रुँदै आएको छु। ओलीबाट प्रचण्ड काङ्ग्रेसमा जानु र रवि लामिछानेलाई निकाल्दै म डिप्रेसनमा आएर यसरी मलाई कालो किताब र मूलगरले यहाँ घोक्रे ठ्याक बोलाएर बोल्न लगाएको, तिमीहरूले बुझेका छैनौ।
तपाईँ त
यो ढुङ्गो बोल्न थालो। अब यहाँ कुरा सुन, अब भनेको भविष्यवाणी विचार गर्ने नि फेरि। अब रवि लामिछानेज्यूले देशभरि घन्टी बोकेर हल्लाउँदै हिँड्ने हो 3-4 वर्ष।
काम गर्नु पर्दैन अब।
काम त घन्टी बोकेर सबै काम हुन्छ, हाम्रा वस्त्र र शस्त्र चल्न थालेपछि अरूका यहाँ चल्दैनन्। अब हामीले राष्ट्रिय र राष्ट्रियताका लागि आएका हौ। सबै युवा सुन, आज फेरि रवि लामिछानेले पनि राष्ट्रिय र राष्ट्रियताका लागि आएका हौ। चितवनवासीलाई मात्रै होइन, सबैतिर तनहुका सबैतिरका मान्छेलाई मुर्गा बनाएर भोट जिताएर तिमीहरूलाई आएका हुन् भने तिमीहरूको पनि राष्ट्रिय माता हो, हाम्रो पनि राष्ट्रिय माता हो। आफ्नो राष्ट्रिय माताको तिमीहरूले राम्रोसँग सुरक्षा गर्न सकेनौ भने यी बुढाहरूलाई 100 वर्ष लाग्यो, तिमीहरूलाई 100 सेकेन्डमा खरानी बनाइदिन्छन्। याद गर्नु सबै युवाले पनि। र रवि लामिछानेज्यू, मैले के भने, मेरो घोक्रो फुटो, मेरो छाती दुखो, युवाका लागि बोल्दा र विशेष गरी तपाईँका लागि बोल्दा।
आज मात्रै प्रधानमन्त्री प्रचण्डलाई भेट्नु भएको थियो, थाहा छैन तपाईँलाई?
फेरि अँगालो त मारेको छैन नि, अँगालो मारेको छ कि छैन?
मन्त्री माग्दै हात मिला, हात मिला
हात त उहाँले गरेर दुधले धोइहाल्नुपर्छ, मैले अस्ति भनिदिएको छ। सुनायो त। तर तिमीहरूले एउटा कुरा चाहिँ के विचार गर भने भाइहरू पनि एउटा तिमीहरूले सोधेको क्वेसन एकदम राम्रो हो, तर तिमीहरू पनि खुद के सोच भने रवि लामिछाने के सरकारमा जान्छ होला त? अब कहाँ पागल हो यार रवि लामिछाने, चुप लाग न, ऊ त पुरा छ नि। ओए सुन सुन, पहिला पहिला हाम्रा गाउँघरतिर बाख्रा पाठाले छेर्छन् भनेर हाम्रा बाबुबाजेहरूले त्यो गाँजा छ नि भाङ, भाङ ल्याएर चाहिँ त्यो पुरा प्लास्टिकमा हालेर त्यो टाटीको भित्तामा राख्थे क्या चापिएर, त्यस्तै चापियो बनाइदिएका छन् रवि लामिछानेलाई। अनि कहाँबाट जान्छ ऊ सरकारमा? जाने भए त अहिले यिनीहरूले प्रधानमन्त्री र राष्ट्रपतिदेखि बाहेक सबै युवालाई चलाओ भनिदिन्छन्, यिनीहरूले दिन्छन्। तर हेर, मेरो आमाले एउटा मलाई कथा सुनाउनु भएको थियो सानोमा, एउटा ढुकुरले के भन्नु अरे भने, बच्चा हो तिमीहरू राम्ररी बस, म चारो खोजेर लिएर आउँछु, नभए फेरि सिकारी आउँछ, चामल छर्छ अनि जाल ओछ्याउँछ अनि तिमीहरूलाई त्यसमा छोपेर लान्छ भनेर आमा गइछ लिनलाई ढुकुर। अनि आएछ सिकारी, चामल पनि दिएछ, जाल पनि ओछ्याएछ, लिएरै गएछ। भने यो कहानी दोबारा नदोलियोस्, यो विचार गर्नुपर्छ। र तिमीहरू मिडियाले पनि के सोच्नुपर्छ भने अब जानुहुन्न उहाँ, तिमीहरूका अहिले पकेटमा चिया खाने पैसा छैन। अनि यी सबै विदेशीका दलाल रहिने भातमालाले खरानी बनाएका त छन् नि भाइ। त्यो पठाउले दिनभरि चलाउँछ, 500 कमाउँछ, 200 उहाँ बङ्गालीलाई बुझाउँछ। अब त्यसमा पनि तिनै मन्त्री खनिएका छन्, तिनैले घिचेका छन् भने रवि लामिछानेज्यू सहित सबै युवाले एक वर्षभित्रमा यी कुराबाट दूर हुनको लागि हामीले न सरकारमा जानुहुन्छ न तिनीहरूलाई छुनुहुन्छ। ट्याक्क चुनावमा पिउनदेखि हाकिमसम्म, संसददेखि राष्ट्रपतिसम्म सबै को हुनुपर्छ? 25 वर्षदेखि 55 वर्षका सम्मका हुनुपर्छ त्यो लाइनमा, फ्रेस दिमाग। अनि उहाँबाट सिधै मोदी रुँदै आउँछ त्यो संसद भवनभित्र, ए युवा हो। अनि त्यतिखेर त्यो ओलीजीले देखाएको चुचे नक्सा भन्थ्यौ नि, चुचे नक्सा सहित त्यसै नक्साले भुँडी गोद्दै यिनीहरूलाई टुडी खेलमा लगेर जात्रा देखाइदिने हो। युवा हामीले यो गरेनौँ भने फेरि आदि भूभाग यिनीहरूले चाइनालाई बेचेका छन्, चुरे जति लगेर मोदीलाई दिन खोज्दैछन् होइन, दिइसके। अनि मोदीले चुरेका हाम्रा ती सखुवाका काठ र ढुङ्गा लगेर बिहार चम्काएर बिहारमा आफ्नो स्वतन्त्र रूपमा चाहिँ देशै कब्जा गरेर विश्वको हिरो खोज्ने, हिरो हुन खोज्ने मान्छेलाई अरूलाई हिरा बनाउने किरा हो। तिमीहरूले त अरूलाई हिरा बनायौ, जनतालाई किरा बनायौ। अब तिमीहरूले भेट्नेवाला छौ। 105वटा पन्नाको फोटोकपी सहित निक्लेको छ रवि लामिछाने 23 दिनमा। 100 वर्षदेखिका लिपि लिएर निक्लेको छ बालेन, सुनिता डङ्गोल, त्यहाँ हेर स्वास्थ्य मन्त्री 25-26 वर्ष 40 वर्षका फ्रेस फ्रेस त्यहाँ गएर ज्ञानेन्द्र साई हेर न कुन दिन त्यो टेबल उठाएर दिन बेर छैन। ए भगवान, म त्यो दिन के गर्नु? त्यो दिन आउँदैछ संसद भवनभित्र जनताका ढोका खुलिएका छन् 300 वर्ष पछाडि। याद गर ब्रह्माण्डमा अब सबै खरानी भएनौ भने याद गर, अपराधीहरूको अन्त्य हुन्छ। अब अपराधीहरू अब भनेको सिधै सिद्धिने हो। यी हाम्रा खुन लुट्ने, देश बेच्ने, प्राकृतिक बेच्ने हाम्रा। अब यिनीहरूले त के गर्न खोजेका थिए भने हाम्रा त्यो कोरोनाभरि सबैलाई सुताएर ती हस्पिटलका मरेका मान्छे देखाएर हामीलाई रातभरि दिनभरि घरमा तर्साल ढोका थुनेर के गरे यिनीहरूले भनेको त भाइरस युद्ध लगाएर पैसा जति सबै भाइ विश्वका नेताहरूले युद्ध र मैदान रणभूमि बनाउनलाई पैसा त गायब गरिसकेको रहेछ त भाइ। पख खै पैसा, मैले अएवन के भनेको थिएँ, मार्केटमा पैसा छैन, एक दिन प्रधानमन्त्री राष्ट्रपति तिम्रा दरबार जस्ता ती हाम्रा घरमा हामीले हातले बनाएका घरमा छ नि कठालो पक्ड्न आउँछौँ भनेको आउनेलाई टाउको फुटाएका छन्। ए पुलिसमाथि हत्या भएको छ, कानुनमाथि हत्या भएको छ, जनताप्रति हत्या भएको छ भने ए संविधान खै तिमीहरूको, खै संसद, खै मन्त्री, खै प्रधानमन्त्री। हेर गृहमन्त्री हिजोसम्म त्यो चाउरी परेको मुख अहिले भरिलो हुनु भएको छ।
रविजी ठिक छ, अब रवि लामिछानेको हकमा उनी सरकारमा नजाने भए भने चाहिँ भोलि राम्रो हुनसक्छ, तर गए भने चाहिँ नि नराम्रो हुन्छ।
हजुर।
तपाईँले भन्न खोज्नु भएको त यही नै हो।
तर रवि लामिछानेको हक मात्रै होइन नि त मिडिया साहब मेरा भाइ, जनता ती 58,000 जनताको पो अधिकार हुन्छ त।
अनि यो माहौलमा, यो राजनीतिक अवस्थामा रविजी, यो राजनीतिक अवस्थामा तपाईँले जुन कल्पना गर्नुभएको छ सबै युवाहरू एकजुट होलान्, यो सम्भव देख्नुहुन्छ?
हजुर।
किनकि एउटा पार्टीले अर्को पार्टीलाई नमान्ने अवस्था छ यतिखेर त।
सम्भव भएन भने खरानी हुन्छन्, सम्भव भएन भने खरानी हुन्छन्, देश पनि सिद्धिन्छ, हामी पनि सिद्धिन्छौँ। अनि यिनै चाउरी परेका बुढाले खान्छन्, यहाँ अमेरिका आएर बस्छ, इन्डिया आएर बस्छ, चाइनासँग वार गर्छ। त्यही हो कुरा।
त्यही त, अलिकति आफ्ना आफ्ना व्यक्तिगत स्वार्थहरू पनि त त्यहाँ बाजिएलान् नि त।
त्यो कुरा रवि लामिछानेलाई थाहा छ, दुर्गा परसाईलाई थाहा छ, ज्ञानेन्द्र शाहीलाई थाहा छ।
विभिन्न मुद्दाहरू जस्तै अहिले त रवि लामिछानेको मुद्दा विचाराधीन अवस्थामै छ, पासपोर्ट काण्ड।
त्यो दोहोरियो भने ए सुन सुन, एक सेकेन्ड
यो अवस्थामा ऊ सरकारलाई फकाउनु भए पनि सरकारमा जान सक्छ होला नि त।
एक सेकेन्ड एक सेकेन्ड एक सेकेन्ड। त सरकारलाई फकाउनु नि थियो, त्यही सरकारको गुलाम हुनु नि थियो, हाम्रा हड्डीका बाँसुरी नै बजाउनु पर्ने थियो भने 100 वर्षदेखि आएर खाँदै गरेका यी हजुरबाउहरू, यी कुप्रा बाउहरूका पछि नै लाग्नुपर्छ भन्ने थियो भने रवि लामिछाने किन चितवन गएका त? त्यसको अर्थ छ कोहीसँग धरतीमा? ऊ किन गए त भने यहाँ सबै खरानी भएको छ, अब हामी बोलेनौँ र हामी प्रोडक्ट भएनौँ भने यहाँ जे पनि हुन्छ भनेर सबै कुरा बुझेर जनताले पनि रवि लामिछानेको मुखुडा, रवि लामिछानेको फेस, रवि लामिछानेको बोली र रवि लामिछानेको साँचो इन्सानियत देखेर घन्टी बजाइदिएका हुन्, छाती थापिदिएका हुन्, बौलाका हुन्। अब आएर त्यही रवि लामिछाने त्यही भित्र बसेर त्यहाँभित्र संसद त हुन्,
तर हिजो स्वतन्त्र उम्मेदवार बनेर आएकाहरू जति पनि तपाईँले नाम लिनुभयो, बालेन शाहहरू, उहाँहरू फेरि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल हुन सक्लान्?
यी सबै निक्लिन्छन् भट्ट अब। किन रास यस्तो हुन्छ नि, तिमीहरूले भन्न खोजेको कुरा बुझेनौ
एउटा किनकि यो संसदीय व्यवस्थामा त पार्टी बिना त्यहाँसम्म पुग्न सक्ने अवस्थै हुँदैन, सरकार परिवर्तनको अवस्थै हुँदैन।
होइन? तिमीहरूले एउटा होइन, तपाईँहरूले एउटा कुरा चाहिँ बुझ्नु भएन। तपाईँहरूले जुन पार्टी भन्नुहुन्छ नि स्वतन्त्र पार्टी, पार्टी स्वतन्त्रै हुन्छ। जस्तो कि रवि लामिछानेको घन्टी भोलि मेरो कमान्डलु होला, दुर्गा प्रसाईको त्रिशूल होला, होइन? हो त्यसलाई के भन्छ? स्वतन्त्र पार्टी। त्यहाँ के चले?
भनेको भोलि तपाईँहरू पनि पार्टी खोल्दै हुनुहुन्छ।
त्यहाँ के चले? वस्त्र र शस्त्र चले, जुन संविधानले माग्छ, बुझ्यौ नि? संविधानले वस्त्र र शस्त्र त्यही गीताको माग्ने हो, बुझ्यौ कि बुझेनौ? अनि ती वस्त्र बोकेर हामी युवा गइसकेपछि त्यहाँ त खाँडो पो जाग्छ त। गर्भमा भर्खर आएको बच्चाको पनि लाइफ सोध्छ युवाले। यो कुरा विचार गर्नु। रवि लामिछानेले अहिले गर त्यसरी गर छ नि, त्यो काम गर्नु भनेको छ नि, याद गर, अपराधीहरूले गएर गङ्गामा नुहाउनु जस्तै हो। यो कुरा विचार गर मिडिया हो। गङ्गामा गएर तिमी नुहायो भने के पखालिन्छ?
अनि यदि उनी सरकारमा पनि गएनन्, विरोधी पक्षमै रहे, तर अहिलेको संवैधानिक व्यवस्था अनुसार त कुनै पनि मुद्दाहरू पास गराउनको लागि बहुमतले पास गरिदिन्छ। बाहिर बसेर चिच्याएर अर्थपरक हुन्छ, सरकारमा गएर होला नि त परिवर्तन।
क्या दामी। मैले मेरो मिडिया एउटा भाइलाई कराएकै थिएँ बाहिरका पब्लिकले, आज तपाईँले मलाई राम्रा राम्रा क्वेसन लिएर आउनुभयो। या सुन्नु त, पहिला नम्बर तपाईँले के बुझ्नु भने बहुमत कहाँ छ? संसद भवनभित्र छ। मैले भन्न खोजेको के हो, त्यो संसद उठाएर बाहिर फ्याँक्नुपर्छ, बुझ्यौ नि?
संसद नै संसदीय व्यवस्था नै परिवर्तन हुन्छ।
चुप लाग न कुरा, यत्रो लामो क्वेसन सोध्यौ, अहिलेसम्म कसैले सोधेको थिएन। मेरो भनाइ के हो, त्यो संसद छ नि, त्यो भवनमा ती कुर्सीमा टाँसिएका जुका छन् नि, ती सबैलाई निकालेर बाहिर फ्याँक्नुपर्छ। यहाँ सुन, मेरो कुरा सुन फेरि यता, त्यही गर्छु भनेर रवि लामिछाने गएको थिएँ भोट माग्न। यहाँ सुन नि फेरि, युवाले पनि त्यही भन्न खोजेको। त बहुमत त त्यही भित्र मात्रै चल्ने भयो र त तिनै सभासदका मात्रै मन्त्री भए त 2 करोडका भएनन् नि त, ती 2 करोडका प्रधानमन्त्री भएनन्। त्यहाँ 2 करोड 1 करोड ती जुन भातमारा ती बाहिर ती एउटा चुनाव लड्न टिकट किनेर ती करोडौँ खर्च गरेर गएका सभासदले त कमाउनु पर्यो, त्यहाँ बिकिन्छन्। जनताको प्रधानमन्त्री कहाँ छ? जनताको राष्ट्रपति कहाँ छ? जनताको गृहमन्त्री कहाँ छ? त त्यहाँको बहुमतले अब हुँदैन, अब 2 करोड 80 लाखको बहुमतले हुन्छ। त्यही भएर त रवि लामिछाने त मैले के भन्दैछ त, त्यही बहुमतको उनीहरूको सपोर्ट नपुगेर प्रधानमन्त्री र राष्ट्रपतिदेखि बाहेक रवि लामिछानेलाई जे पनि दिन्छन् यिनीहरूले।
तर मैले के भनेको छ, पैसाको लोभ र त्यो कुर्सीको लोभमा जानेलाई कालो मोसो म दल्न जान्छु नि। फेरि रवि लामिछाने सरकारमा जाने बित्तिकै मा कसम ढाँटेको होइन, म जान्छु। मलाई कि रवि लामिछानेले फेरि मार्नुपर्छ।
हस्।
हस्, thank you.